दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा अति नै महत्त्वपूर्ण व्यक्तित्व निम्त्याएको छु, मंगोल नेसनल अर्गनाइजेसन काठमाडौँ जिल्ला सभाको सचिव राम रुम्बाज्यूलाई। आज हामी उहाँसँग रहेर नेपालको समसामयिक राजनीतिको बारेमा र मंगोल नेसनल अर्गनाइजेसनको गतिविधिको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। यतिखेर भने तपाईँहरूले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि राम रुम्बाज्यूलाई। आज हामी उहाँसँग निकै नै महत्त्वपूर्ण संवाद गर्नेछौँ। यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मंगोल।
पछिल्लो समय जुन जेनजी आन्दोलन जो भदौको 23 र 24 गते भयो, जेनजी आन्दोलन पछाडि विकसित राजनीतिक घटनाक्रमहरूलाई चाहिँ कसरी नियालिरहनु भएको छ सचिवज्यू?
जुन यो जेनजी आन्दोलन पछि चाहिँ जुन यो विभिन्न राजनीतिक दलहरू चाहिँ अब जुन अहिले आएर चाहिँ जुन सबैको चाहिँ पर्दाफास भएको अवस्था छ, त्यही पर्दाफास भएको कारणले चाहिँ यिनीहरू चाहिँ जुन जनतामाझ पनि आउन सकिराखेको छैन। जुन पहिले उनीहरूले गरेको गल्तीले गर्दा पनि अब यिनीहरू मेरो विचारमा अब कहिले पनि जनता सामु आउन पनि सक्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले अब यो जेनजी आन्दोलनपछि चाहिँ यो विभिन्न यो राजनीतिक दलहरू चाहिँ अब जुन उनीहरूले पहिले गरेको गल्तीहरू चाहिँ यो जेनजी आन्दोलन पछि चाहिँ पर्दाफास, जनतामाझ पुरै पर्दाफास भएको कारणले गर्दाखेरि अब भोलिको राजनीतिक दल भनेकै एउटा यो मंगोल नेसनल अर्गनाइजेसन मात्र यो राजनीतिक दल जस्तो देखिन्छ मैले चाहिँ।
जस्तै यो देशव्यापी रूपमा जुन जेनजी आन्दोलन पछाडि चाहिँ हामीले दुईटा मात्रै झन्डा देखिराखेका छौँ। एउटा चाहिँ अब तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित झन्डा भयो, एउटा चाहिँ नेपालको राष्ट्रिय झन्डा जुन चन्द्र सूर्य अङ्कित झन्डा। अन्य अरू राजनीतिक दलका झन्डाहरू चाहिँ पर्दामा आइराखेको छैन। अब अन्य अरू राजनीतिक दलको अस्तित्व सकिएको हो?
यो भन्नुपर्दाखेरि चाहिँ यो अन्य राजनीतिक दलहरूको चाहिँ यो अस्तित्व सकिएकै हो। र म अर्को पनि के भन्न चाहन्छु भनेदेखि यो जुन अहिलेको राष्ट्रिय यो झन्डा लिएर हिँडिराख्नु भएको यो राष्ट्रिय दलहरू पनि अहिले नयाँ नयाँहरू आइराखेका छन्। र तिनीहरू पनि एउटा जनतालाई भ्रममा पार्नकै निम्ति जुन हामी चाहिँ राष्ट्रकै लागि चाहिँ काम गर्ने र राष्ट्रकै लागि उ गर्ने भनेर चाहिँ फेरि जनतालाई भ्रम पार्नकै निम्ति आइराखेको जस्तो देखिन्छ। कुनै पनि एउटा भिजन एउटा नबोकिकन जनतामा चाहिँ एउटा झन्डा बोकेर आएको देखिन्छ। यो मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ अब यो अब नयाँ शक्ति भनेर चाहिँ अब उदाउने एउटा पार्टी सङ्गठन भनेको एउटा मंगोल नेसनल अर्गनाइजेसन हो। त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै यो सबैजना जनताले बुझ्ने र सबैजना जनताले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ अब खुकुरी अङ्कित झन्डा चाहिँ अब सबै मंगोलहरूको घरहरूमा चाहिँ राखिने जस्तो देखिन्छ।
जस्तै एक खालले होइन, मंगोल नेसनल अर्गनाइजेसनको चर्चा परिचर्चा पनि एक खालले व्यापकता पाइराखेको छ होइन। मंगोल नेसनल अर्गनाइजेसनको चर्चा परिचर्चाहरू बढ्दै गए सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनको बारेमा बुझ्ने, मंगोल नेसनल अर्गनाइजेसनलाई खोज्नेहरूको एकदमै त्यो लामबद्ध रूपमा लागिरहँदा मंगोल नेसनल अर्गनाइजेसन सम्बन्धी आम जनतामा केही कुराहरू दुविधाहरू पनि देखिन्छ होइन, केही अस्पष्ट कुराहरू छन्। जस्तै तपाईँहरूको चाहिँ चुनाव चिन्ह होइन, चुनाव चिन्ह कुखुराको भाले भयो होइन, तर तपाईँहरूले चाहिँ नि होइन, यो एक खालले आफ्नो कुराहरू राख्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नामको बारेमा पनि प्रश्न आइराखेको छ होइन। मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ तपाईँहरूले अङ्ग्रेजीमै राख्नुभएको छ नि त, मंगोल नेसनल अर्गनाइजेसन MNO भनेर, त्यो राख्नुको कारण चाहिँ के होला?
यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब अङ्ग्रेजीमा राख्नु कारण चाहिँ जुन मंगोल भनेको चाहिँ एउटा मान्छेको चाहिँ एउटा रेस हो, जुन आफूले आफूले चिनोस् र त्यही अनुसार चाहिँ अगाडि बढोस् भन्ने हिसाबले चाहिँ एउटा, र अनि यो विश्व सामु पनि एउटा मंगोल भनेपछि एउटा रेस रहेछ भने जुन कतिपय ठाउँमा त एउटा मंगोल भनेको के हो भन्ने कुरो पनि थाहा छैन नि त। जुन मंगोल भनेको एउटा मान्छेको रेस रहेछ, वर्ण रहेछ भन्ने कुरो चाहिँ सबै ठाउँमा चाहिँ प्रष्ट होस् भन्ने हिसाबले पनि एउटा महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एउटा मंगोल नेसनल अर्गनाइजेसन नाम राखिएको हो।
अनि त्यसै गरी तपाईँहरूले धर्मनिरपेक्ष हाम्रो मुटु हो पनि भन्नुहुन्छ होइन। फेरि तपाईँहरूको सार्वजनिक कार्यक्रमहरूमा डाक्टर गोपाल गुरुङज्यूसँगै तपाईँहरूले भगवान् बुद्धको नि फोटो राख्नुहुन्छ। कतै भोलि गएर तपाईँहरूले बुद्धिस्ट राष्ट्र बनाउन खोज्नु भएको हो कि अथवा अब धर्मनिरपेक्ष भनिकन पनि फेरि बुद्धको फोटो मात्रै काखी च्याप्नुको कारण चाहिँ के होला?
त्यो भगवान बुद्ध अथवा कोहीले भगवान मान्लान्, कोहीले महामानव बुद्ध, सिद्ध बुद्ध मान्लान्, त्यो आफ्नो ठाउँमा छन्। तर त्यो बुद्धकै फोटो राख्नु कारण चाहिँ अब बुद्धले एउटा अनिश्वरवादी, नास्तिक, जुन अब उसले न स्वर्ग छ भन्नुभएको छ, न नर्क छ भन्नुभएको छ। उहाँले चाहिँ एउटा सबैले समानता व्यवहार होइन, त्यही गर्नुभएको कारणले जुन हाम्रो यो महामानव डाक्टर गोपाल गुरुङले पनि त्यही अनुसार बुद्धलाई मान्नु कारण र बुद्धलाई मानेर अगाडि बढ्नु कारण चाहिँ त्यही हो।
जस्तै फेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा आरोप पनि के लगाइन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको नै ब्राह्मण क्षेत्री विरोधी राजनीतिक सङ्गठन हो भनिन्छ। यसको वास्तविकता अथवा सत्य यथार्थ चाहिँ के हो?
यसको सत्य यथार्थ भनेको चाहिँ एउटा यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ ब्राह्मण क्षेत्री जुन यिनीहरूको चाहिँ विरोधी चाहिँ होइन, तर यिनीहरूले जुन गरेको ब्राह्मणवादको चाहिँ विरोध गर्छौँ हामी चाहिँ। जुन उनीहरूले हामीमाथि गरिएको अन्याय र अत्याचार होइन, अब यिनीहरूले हामीमाथि गरेको विभेदको चाहिँ हामी चाहिँ विरोधी हौँ। हामी चाहिँ त्यो ब्राह्मण क्षेत्रीकै विरोध गरेर चाहिँ हिँड्दैनौँ। हामी चाहिँ यो नेपालमा चाहिँ यो भोलि गएर यो मङ्गोल पनि अट्नु पर्यो, आर्य पनि यही नेपालमै अट्नु पर्यो भन्ने चाहिँ हाम्रो सोच हो।
भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगे पनि, सरकार बनाए पनि ब्राह्मण क्षेत्रीहरूलाई लखेट्ने, निकाल्ने त होइन?
त्यो छैन, त्यो हामीबाट चाहिँ त्यो हुँदैनन्। जुन हामीले जुन नेपालमा जुन यिनीहरूले चाहिँ राज्यमा जुन संविधान बनाएको छ, जुन त्यो संविधान अनुसार त्यो संविधानलाई संशोधन गरेर त्यो संविधानमा चाहिँ हामी पनि अट्ने, मङ्गोल पनि अट्ने, आर्य पनि अट्ने एउटा संविधान चाहिँ बनाउनु पर्ने जरुरी देखिन्छ।
जस्तै संविधानमा मङ्गोल अटेको छैन भन्नुहुन्छ?
संविधानमा मङ्गोल अटेको छैन। जुन हामीलाई संविधानमा चाहिँ आदिवासी जनजाति भनेर चाहिँ जुन ट्याग दिएर राखिएको छ, जुन हामीले चाहिँ अब उनीहरूले चाहिँ अब खस आर्य भनेर चाहिँ अटिन्छ भनेदेखि हामी चाहिँ त्यसमा चाहिँ मङ्गोल भनेर किन अटिन त? हामी चाहिँ भोलि गएर मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि चाहिँ त्यो संविधानमा चाहिँ आर्य पनि अटिने भयो, मङ्गोल पनि अटिने भयो र हामी सबै चाहिँ एउटा यो नेपालमा चाहिँ नेपाल समाजमा चाहिँ समृद्धि भएर बस्न पाउने भयो।
फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न नाराहरूमध्ये तपाईँहरूको नारामा के पनि भनिन्छ भने हामी चाहिँ हिन्दू होइनौँ, जात जाति मान्दैनौँ भन्नुहुन्छ तपाईँहरू, होइन? त्यो भन्नेकै मुताबिक फेरि तपाईँहरूले हिन्दू चाड पनि बहिष्कार गर्नुहुन्छ। जस्तै तपाईँहरूले बहिष्कार भनेर दसैँ चाहिँ बहिष्कार भनेर कालो टिका लगाउनुहुन्छ। यसको पछाडिको रहस्य चाहिँ के हो?
जुन यो खास गरी इतिहासै हेऱ्यो भनेदेखि यो हिन्दू भनेको चाहिँ एउटा धर्म पनि होइन रहेछ, एउटा हिन्दू भनेको चाहिँ एउटा नाम रहेछ। यो हिन्दू भनेको चाहिँ जुन हाम्रो बाउबाजेदेखि नै जुन बाउबाजेहरूले चाहिँ एउटा जबरजस्ती लादिएको चाडपर्व रहेछ कि जुन उनीहरूले चाहिँ हाम्रो पुर्खाले, जुन मैले सुनेको अनुसार चाहिँ हाम्रो पुर्खाले मारेर चाहिँ त्यही विजयदशमी मनाएको हो भन्ने कुरा चाहिँ सुनेको थिएँ। अनि त्यही भएर चाहिँ हामी चाहिँ यो हिन्दू चाड जुन यो विजयदशमी भनेर मनाइने चाड चाहिँ हामी चाहिँ मान्दैनौँ र हामी चाहिँ त्यो दिनमा चाहिँ हाम्रो बाउबाजे भनौँ न यो पुर्खालाई मारिएको दिन भएर हामी चाहिँ शोकमा डुबेको कारण चाहिँ हामी चाहिँ कालो टिका लगाएर चाहिँ हामी चाहिँ मनाउँछौँ।
तपाईँहरू चाहिँ यो कालो टिका कहिलेसम्म लगाउनुहुन्छ?
यो कालो टिका जबसम्म यो हिन्दू चाड जो जुन विजय दशमी भनेर यिनीहरूले मनाइराखेका छन् नि, जबसम्म यसलाई चाहिँ कुनै पनि अर्को भनौँ न यो बदली गर्दैनौँ नि, तबसम्म चाहिँ हामी चाहिँ यो कालो टिका लगाएर हामी यो बहिष्कार गरिरहन्छौँ र हामी यो कालो टिका लगाएर चाहिँ अब बाउबाजेहरूको एउटा दुःखद घडीले चाहिँ एउटा सम्झिन्छौँ।
फेरि तपाईँहरू दसैँ त बहिष्कार गर्नुहुन्छ, फेरि तिहार छ नि, तिहार पर्व चाहिँ तपाईँहरूले बलिहाङ पर्व भनेर मान्नु हुँदो रहेछ। फेरि त्यो पनि हिन्दूहरूले मानेको जस्तै भन्दा पनि फरक तरिकाले, जस्तै यो काग तिहार, कुकुर तिहार होइन, लक्ष्मी पूजा, भाइटिका गर्नुभन्दा अगाडि तपाईँहरूले त्यो पनि गर्नुहुन्न रहेछ। तपाईँहरूले चाहिँ आफ्नै तरिकाले जय मङ्गोल सांस्कृतिक अभियान भनेर त्यो मनाउँदै गर्दा तपाईंहरूले चाहिँ यो समाजलाई कस्तो खालको समाज बनाउन खोज्नुभएको, कस्तो खालको सभ्यता संस्कार विकसित गर्न खोज्नुभएको हो, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
जुन यो तिहारको बारेमा चाहिँ, यो तिहार चाहिँ पहिले पुर्खादेखि नै यो जुन बलिहाङ पर्व भनौँ न, यो बलिहाङ पर्व चाहिँ मनाइराखेकै रहेछ। जुन यो पछि चाहिँ यो हिन्दू आर्यहरूले चाहिँ यो गाई पूजा, कुकुर पूजा, काग पूजा भनेर पछि मिसाएर चाहिँ राखिएको रहेछ। अनि यो जुन हामी चाहिँ पहिले चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ हामी चाहिँ जयमङ्गल कार्यक्रम चाहिँ राखेर, सांस्कृतिक कार्यक्रमहरू राखेर चाहिँ हामी चाहिँ जनतामाझ गयो भनेदेखि हामी चाहिँ पहिले चाहिँ यो रहेछ, पछि गरिएको रहेछ र हामी यो हुनु हुँदैन, हामी यो हुनुपर्छ भन्ने कुरा जनताले बुझिन्छ भनेर नै हामी चाहिँ जनतामाझ चाहिँ जयमङ्गल कार्यक्रमहरू लगेर जान्छौँ।
अब डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनले त निरन्तर रूपमा लामो समयदेखि विभिन्न खालको, होइन, आफ्नो माग मुद्दा एजेन्डाहरू प्रस्तुत गर्दै यो लडाइँ चाहिँ लडिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको माग मुद्दाहरू चाहिँ कति पुरा भयो जस्तो लाग्छ?
जुन डाक्टर गोपाल गुरुङले उठाउनु भएको माग मुद्दाहरू चाहिँ सबै पुरा भइसकेको छ जस्तो लाग्छ। जस्तै अब लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार जुन अहिले पुरै भइसकेको छ। अब भनेको अब जुन उहाँले देखाएको बाटोलाई चाहिँ निरन्तर मङ्गोल नेसनल अर्गनाइजेसनमा भएको कार्यकर्ताहरू चाहिँ त्यसलाई निरन्तर दिएर समाजलाई चाहिँ अब समृद्धितिर चाहिँ लाग्ने जस्तो देखिन्छ।
जस्तै तपाईँहरूले चाहिँ कस्तो खालको समाज, कस्तो खालको देश निर्माण गर्ने परिकल्पना गर्नुभएको छ? अथवा भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि, होइन, मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिमा पुग्यो भने चाहिँ यो नेपाल कस्तो हुन्छ, कस्तो परिकल्पना गर्नुभएको छ, के सोचेर चाहिँ तपाईँहरू अगाडि बढिराख्नु भएको छ?
भोलि गएर जुन मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्यो भने चाहिँ अब यो देशमा चाहिँ जुन यो विभेदकारीहरू अनि यो देशमा चाहिँ समृद्धि हुँदै जुन भनौँ न अब जस्तै अब यो इजरायल भनौँ न, अब इजरायल भएको जम्मा 60-70 वर्ष भएको रहेछ, जुन अहिले चाहिँ एकदम शक्तिशाली देश भएको छ नि त। भोलि पनि हामी चाहिँ अब भोलि गएर मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्यो भने जुन हामी चाहिँ अब कुनै पनि बाहिरी शक्तिको चाहिँ उसमा नचलिकन आफ्नो जनता र उसको हितमा लागि पर्नेछ भन्न चाहन्छु।
देश र जनताको लागि चाहिँ तपाईँहरू लागि पर्नुहुन्छ। जस्तै तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ, होइन, आफै नै, होइन, एक खालले यो देशका मङ्गोलहरूलाई नै नेतृत्व तहमा पुर्याउने भनेर अगाडि बढ्दै गर्दा तपाईँहरू लागि पर्नुहुँदैछ, होइन? त्यो गर्दै गर्दाखेरि अहिले पछिल्लो समय यो जेनजी आन्दोलन पछाडि चाहिँ तपाईँहरूको मङ्गोल अनुहारकै, मङ्गोल समुदायकै जस्तै हर्क साम्पाङहरूले, होइन, कुलमान घिसिङहरूले चाहिँ नयाँ पार्टी स्थापना गरेको छ, होइन? त्यो नयाँ पार्टी खोल्दै गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई असर गर्छ कि गर्दैन? अथवा हिजोको दिनमा त कुलमान घिसिङहरू त राजनीतिमा आउने कुरा नै थिएन, होइन? हर्क साम्पाङले त पार्टी नै गलत हो, देश त स्वतन्त्र तरिकाले मात्र बन्छ, बनाउँछ भन्ने हर्क साम्पाङहरूले पार्टी खोल्दै गर्दा कतै मङ्गोल नेसनल अर्गनाइजेसनलाई डिस्टर्ब गर्नको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई ओझेलमा पार्नको लागि पो खोलेको हो कि, के लाग्छ तपाईँलाई?
यो चाहिँ जुन सिधै देखिन्छ कि जुन मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै एउटा ओझेलमा पार्नको निमित्त यो चाहिँ एउटा अरूबाट उचालिएको, अरूबाट परिचालित जस्तो देखिन्छ। जुन ब्राह्मणवादको भनौँ न, यो आर्यहरूको चाहिँ एउटा आठ दल चाहिँ एक भएर अगाडि बढ्न सक्दाखेरि चाहिँ जुन मङ्गोलहरू चाहिँ एउटा फुटेर एउटा मङ्गोलले अर्को पार्टी खोल्ने, एउटा मङ्गोलले अर्को पार्टी खोल्ने, यो चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै पछाडि पार्ने र ओझेलमा पार्नको निम्ति यिनीहरूले यो गरेको जस्तो देखिन्छ।
तपाईँ चाहिँ अब जस्तै हुन्छ नि त, अब त्यो तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट हाल्न तत्पर भएका हिजोका जनताहरू अहिले हर्क साम्पाङको झन्डा बोकेर हर्क साम्पाङ हर्केवाद भन्दै लागि पर्दै गर्दा, कुलमान घिसिङ भनेर लागि पर्दै गरेका आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन हर्के साम्पाङले चाहिँ अब भोलि देशले के गर्छु भनेर हिँडिराखेको छ र अब कुलमान घिसिङले के गर्छु भन्दै हिँडिराखेको छ, होइन? अब त्यसको सिद्धान्त के छ, अब त्यसको भिजन के छ त भन्ने कुरो चाहिँ अब जनताले बुझ्न जरुरी छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब 80% मूलबासी मङ्गोललाई चाहिँ अब मङ्गोलको हितमा चाहिँ अब अगाडि बढिराखेको बेला अब श्रमदान गरेर, अब सबैले अब श्रम गरेर चाहिँ अब अगाडि बढ्न त सकिन्न नि, होइन? अनि त्यही भएर चाहिँ अब म के भन्न चाहन्छु भनेदेखि यो पछि चाहिँ अब जुन फागुन 21 गते चाहिँ हुन गइराखेको चुनावमा चाहिँ एउटा भाले चिन्हमा भोट हालेर आफ्नो अस्तित्व र अधिकारलाई सुनिश्चित राखिदिनु होला पनि भन्न चाहन्छु।
जस्तै अलिकता विश्व राजनीतिको कुरा पनि गरौँ, होइन? अहिले विश्व राजनीतिलाई हेर्दाखेरि विश्व चाहिँ अब विकास र समृद्धिको बाटोमा अघि बढिराखेको छ कि आफ्नो एक खालको, होइन, माटो बचाउनको लागि विचार र अस्तित्वको राजनीतिमा अगाडि बढिराखेको छ, के लाग्छ तपाईँलाई?
यो विश्व राजनीति हेर्दाखेरि चाहिँ अब विश्व राजनीति आफ्नो माटोको लागि पनि लडिराखेको छ र आफू चाहिँ शक्तिशाली हुनको लागि पनि तिनीहरू चाहिँ एउटा प्रतिस्पर्धा भइराखेको जस्तो देखिन्छ।
जस्तै विश्वमा अहिले विभिन्न खालको, विश्व चाहिँ एक खालले विभिन्न बहुध्रुवीय रूपमा विभाजन भइरहेको छ। भइसक्दाखेरि चाहिँ अब एक खालले अगाडि बढिराखेको G7 र ब्रिक्स भन्ने कुरा छ। अब कुन कितामा अब ब्रिक्सको पक्षमा उभिँदा नेपालको भविष्य राम्रो हुन्छ कि G7को पक्षमा उभिँदा चाहिँ नेपालको भविष्य राम्रो हुन्छ जस्तो लाग्छ?
जुन यो G7 भनेको चाहिँ यो पश्चिमी मुलुकहरू हो। जुन मलाई चाहिँ के लाग्छ भने यो पश्चिमी मुलुकहरू चाहिँ अर्को मुलुक चाहिँ लडाउने र आफू चाहिँ शक्तिशाली बन्ने एउटा होडबाजी चलिराखेको जस्तो देखिन्छ तिनीहरू। हामी चाहिँ यो ब्रिक्सको पक्षमा गयो भने चाहिँ भोलि गएर हाम्रो देशको चाहिँ समृद्धि हुने र हामी देश चाहिँ विकास हुने जस्तो देखिन्छ।
ब्रिक्सको पक्षमा चाहिँ किन लाग्नुपर्छ?
ब्रिक्स भनेको चाहिँ यो जुन साम्राज्यवादी, जुन G7 चाहिँ एउटा साम्राज्यवादी जस्तै हो नि, जुन साम्राज्यवादी हुन्। ब्रिक्स, के अरे, यो ब्रिक्स भनेको चाहिँ जुन सबैले समेटेर एउटा समानता, स्वतन्त्र गरेर चाहिँ अगाडि बढ्ने भएको चाहिँ यो ब्रिक्सतिर लाग्यो भने चाहिँ हामी चाहिँ एकदम राम्रो हुन्छ होला जस्तो लाग्छ।
अब नेपालले जुन असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको छ, नेपालले अवलम्बन गरेको त्यो असंलग्न परराष्ट्र नीति चाहिँ कतिको सफल भएको अथवा विफल भएको, असफल भएको के लाग्छ?
यो परराष्ट्र नीति भन्नाले अलिकति प्रष्ट
हुनु। असंलग्न परराष्ट्र नीति, हजुर। असंलग्न परराष्ट्र जुन नेपालले, होइन, विभिन्न खालको कुनै पनि देशहरूमा, जस्तै त्यो शक्ति महाशक्तिहरूमा कुनैको कसैको पक्षमा पनि नबस्ने, हामी चाहिँ न्युट्रल बस्ने, हामी चाहिँ संलग्न हुँदैन भनेर बसेको छ नेपाल, होइन?
हजुर, हजुर।
त्यो चाहिँ कतिको सफल भएको लाग्छ कि विफल भएको लाग्छ, असफल भएको लाग्छ?
जुन हाम्रो नेपाल चाहिँ कुनै पनि देशको पक्षमा छैन।
हजुर।
त्यो चाहिँ अब कुनै पनि देशको पक्षमा लिनुभन्दा नि एउटा जुन पक्षमा लिनु भनेको चाहिँ अलिकति गलत जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हामी चाहिँ एउटा स्वतन्त्र भनौँ न, स्वतन्त्र रूपमा चाहिँ एउटा बस्यो भनेदेखि चाहिँ अब त्यो चाहिँ ठिक होला जस्तो लाग्छ।
जस्तै अब भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्यो भने अब नेपालको जुन, होइन, परराष्ट्र नीति चाहिँ कस्तो हुन्छ होला?
भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्यो भनेदेखि जुन हामी चाहिँ अब अघि नै जुन दुई किताको बारेमा कुरा गऱ्यौँ नि, एउटा G7, एउटा ब्रिक्सको। हामी चाहिँ यो ब्रिक्सको पक्ष लिएर चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा राख्छु।
जस्तै अब हामी अलिकति जेन्जी आन्दोलनलाई नै छोएर, होइन, जेन्जी आन्दोलन पछाडि चाहिँ अब नेपालको जुन 2 दिनको जुन छोटो समयमा, छोटो अवधिमा नै सरकार ढल्यो। सरकार ढलिसके पछाडि नयाँ अन्तरिम सरकार पनि गठन भइसकेको छ र निर्वाचन आयोगले पनि मध्यवर्ती जुन संसदीय दलको निर्वाचन घोषणा भइसकेको छ। निर्वाचनको लागि चाहिँ जुन कार्यतालिकाहरू पनि सार्वजनिक भइसकेको छ, निर्वाचन मिति घोषणा भइसकेको छ। अहिले फागुन 21 गते हुँदै गरेको निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भाग लिन्छ कि लिँदैन?
हामी चाहिँ एउटा यो संविधान अनुसार यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो 77 जिल्लामै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ भाग लिन्छ।
अब तपाईँ पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा सक्रिय राजनीति गरिराख्नु भएको छ। काठमाडौँ जिल्लालाई नेतृत्व गरेर काठमाडौँ जिल्लाको सेकेन्ड पोजिसन अथवा सचिव भएर अगाडि बढ्दै गर्दा तपाईँ चाहिँ अब भोलिको दिनमा, होइन, निर्वाचनमा चाहिँ जनता समक्ष चाहिँ जानुहुन्छ कि जानुहुन्न, बताउन मिल्छ भने बताइदिनुहोस् न।
भोलि गएर जुन मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अहिले सक्रिय भएर म अगाडि बढ्दै गइराखेको छौँ। जुन म भोलि गएर म जनता माझ गएर चाहिँ म राजनीतिक के अरे दलमा गएर पनि म उठ्न सक्छु।
तपाईँ अहिले फागुन 21 गते हुने निर्वाचनमा चाहिँ उम्मेदवारी दिनुहुन्छ कि दिनुहुन्न?
म फागुन 21 गते हुने चुनावमा चाहिँ म उम्मेदवार, जुन मंगोल नेसनल अर्गनाइजेसनका मभन्दा माथिका नेताजीहरू चाहिँ अब केही सुझाव दिएर चाहिँ उठ्नुपर्छ अथवा त्यो केही गर्नुपर्छ भन्ने ऊ आयो भने म उठ्न सक्छु।
तपाईँ तयारी हुनुहुन्छ?
म तयारी छु।
जस्तै अब तपाईँ कुन क्षेत्रबाट चाहिँ उठ्दै हुनुहुन्छ, बताउन मिल्छ भने बताइदिनुहोस् न।
म उठ्यो भनेदेखि म काठमाडौँ जिल्लाको चाहिँ यो 10 नम्बर क्षेत्र जुन दक्षिणकाली नगरपालिका छन्, अहिले हामी जुन उता चाहिँ यता चाहिँ जुन यो 10 नम्बर क्षेत्रदेखि नै उठ्न सक्छु म।
तपाईँ काठमाडौँको जुन 10 नम्बर निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिँदै हुनुहुन्छ।
हजुर।
आम मतदाताहरूलाई चाहिँ कसरी भोट अपिल गर्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन योभन्दा पहिले जे भयो भयो, अब चाहिँ आफ्नो अस्तित्व र अधिकारको लागि पनि एउटा एकचोटि भाले चिन्हमा चाहिँ मतदान गरिदिनु होला भन्न चाहन्छु।
जस्तै अब भने हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ, होइन? जस्तै तपाईँ र हाम्रो यो संवाद, अन्तरसंवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
म जुन के सन्देश भन्न चाहन्छु भनेदेखि जुन मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ लडेको लडाइँ चाहिँ के रहेछ भनेर एकचोटि बुझ्नु होला सबैजनाले। र म अर्को पनि एउटा कुरा के राख्न चाहन्छु भनेदेखि जुन मंगोल नेसनल अर्गनाइजेसनमाथि चाहिँ जुन यो आर्यहरूले चाहिँ जुन आरोप प्रत्यारोप गरिराखेको छ र हामीले जुन नामै तोकेर भन्दाखेरि जुन अस्ति भएको हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसनको जुन हतियार तालिम गरिराखेको भन्ने कुरा यो दुर्गा प्रसाईजीले भनिराखेको छ, यस्तो नचाहिने कुराहरू चाहिँ नफैलाइदिनु होला पनि भन्न चाहन्छु। र अब यो फागुन 21 गते हुने चुनावमा चाहिँ एकचोटि भाले चिन्हमा पनि भोट गरेर एउटा मंगोल नेसनल अर्गनाइजेसनले पनि एउटा केही गर्ने मौका चाहिँ दिनुहोला पनि भन्न चाहन्छु।
सचिवज्यू, व्यस्तताको बावजुद पनि यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। जय मंगोल।